विशालजी र म छौँ यहाँ चाहिँ। हामी आज भनेको चाहिँ ठ्याक्कै हामी कुम्भ मेला जाँदैछौँ होइन सर? कुम्भ मेला होइन त?
एकदम 12 वर्षमा एकचोटि।
12 वर्षमा एकचोटि लाग्ने कुम्भ मेलामा हामी चाहिँ जाँदैछौँ अहिले। ठ्याक्कै यो चाहिँ बाह्र के अरे बाह्र क्षेत्रमा चाहिँ हामी चाहिँ कुम्भ मेला जाँदैछौँ। सर र साथीहरू कोही अगाडि कोही पछाडि सबैजना छौँ है त। ल यसरी हामी जाँदैछौँ। भिड त के हो यति साह्रो। ल साथीहरू, ल हाम्रो साथीहरू यता हुनुहुन्छ है सबैजना।
के भयो केस? हामीलाई पर्खिनु भएको?
ए हामी त आइहाल्थ्यौँ नि सर र। ल है झन्डा चोक, झन्डा चोक सर र हामी यहाँ झन्डा चोकमा छौँ। राम्रो राम्रो राम्रो। ल हामी चाहिँ फाइनली चतरा आइपुग्नु लाग्यौँ। यहाँ यो अब चतरामा हामी आइपुग्नु लागेको छौँ। यो सबै कुम्भ मेला जाने आउने मा के अरे भक्तालुजनहरू यात्रुगणहरूको चाहिँ भिड है यो चाहिँ। यसरी देख्न सक्नुहुन्छ टक्क। हामी पनि जाँदैछौँ। यो अगाडि हाम्रो साथीहरू। भिड त राम्रो सानो त छैन त हौ यो त उहाँ लागिन्जेलसम्म यस्तै होला, नसकिन्जेलसम्म। ल गाइस, कुम्भ मेला लागिरहेको छ चतरा धाम कुम्भ मेला। सो कुम्भ मेलामा हामी साथीहरू पनि जाँदैछौँ कुम्भ मेला दर्शन गर्नु। सो त्यहाँ जाने क्रममा यहाँ हाम्रो अगाडि साथीहरू पछाडि साथीहरू त्यसै गरी भिड यो तरिकाले देख्न सक्नुहुन्छ है। बोलेको चाहिँ सुन्ने सुनिएन थाहा छैन, तर यसरी what is this यार, यस्तो भिड म त सोचेकै थिइनँ त नि यस्तो त।
बिजोक रहेछ यार।
बिजोग रमाइलो है। के हो यो अनुहारहरू त च्यापच्याप भयो त धुलोले होला पसिनाले। कुम्भ मेला जानेको भिड त गाँठे सानो त छैन त हौ।
गाडी पनि पुरै त्यस्तै रहेछ त भिड त। ल हेर भिड, आमामाम त्यो बिजोग रमाइलो देखियो त नि यो त।
यो फेरि स्टार्ट बन्द हुँदो रहेछ क्या, न्युट्रलमा ल्याउँदै गर्नु पर्दैछ।
मेरो बहिनीलाई नलडाउ है, लडाउनु चाहिँ अरू त्यस्तो
बाइक लड्छ, बहिनी लड्दैन।
होइन। भिड त सानो छैन त, ऊ पल्लोपट्टि त्यस्तै भिड त माथि पुगिन्जेल यस्तो भयो भने त नि, माथि पुगिन्जेल यस्तो हुनु अरे क्या।
छैन र हौ त्यता दाइ, त्यता त छैन होला।
छैन त्यहाँ यत्रो यत्रो बाटोमा कहाँ यस्तो हुन्छ।
भिड छ यार।
आमामामा होइन कता हौ, त्यता हो र?
मेला त यतै हो, मेला त यतै हो।
ए
तपाईँ के 12 क्षेत्र सोच्नुभयो?
अँ हामी चाहिँ भनेको यो कुम्भ मेला आएर छौँ होइन। हाम्रो अधिराज राई यता पछाडि, अनि यता के अरे हाम्रो निरज सर, पर हाम्रो खोइ भिडमा आऊ होला,
खोइ त अरू केटाहरू आएन त नि हौ।
उता जानु हुँदैछ त नि।
पर हाम्रो विशालजी, अनन्त, यता रेबिना मिस ट्याक्क होइन, यता यस्तै छ।
हेलमेट यहीँ राख्ने हो।
बोकौँ होला,
बोको हेलमेट बोको नानी, हेलमेट बोको न।
गाह्रै बनाउँछ भरे फेरि।
खोइ कान्छाहरूलाई कल गर।
सन्जय सर यता ठ्याक्क हामी कुम्भ मेला आएर छौँ। म त 12 क्षेत्र बुझेँ नि त माथि।
माथि होइन, माथि त जानै दिएको छैन।
ए होइन, त्यही त त्यहाँ हो भने त कहाँ हो, 5 बजी आइन्छ भन्छ नि, निकै त्यहाँ अब आउनु बाटो यहाँ आउनु त निकै लाग्छ नि।
यतिको चाहिँ चाहियो क्या सर।
स्कर्टिङ
आज 12 वर्ष कुम्भ पिण्डेश्वर कुम्भ मेलामा राम सरको हराएको गर्लफ्रेन्ड भेटिन्छ आज। राम सर केटी भेटिन्छ आज तपाईँको हराएको बाल्यकालको प्रेमिका आज भेटिन्छ तपाईँको, ढुक्क हुनु। इन्डियातिरको चक्कर हो भने चाहिँ भेटिन्छ। सबै
ल हामी चाहिँ यसरी आइरहेको छौँ है कुम्भ मेला टक्क होइन। आज रमाइलो भइरहेछ साथीहरूसँग यसरी।
स्नान गर्ने भन्दै थियो, उहाँ पुगिन्जेलसम्म त रात पर्छ त।
कहाँ हौ
स्नान गर्ने नुहाउने अरे नि त सर।
त्यो त, कहाँ चाहिँ
खोइ कता हो कुन
के को स्नान हौ,
त्यस्तोमा नानी लिएर चाहिँ आउनु हुँदैन सर।
हरायो भने त नि।
सर एकछिन ल, गरम रहेछ यार। सम्झिहाल्नु भयो।
अनि प्रदीप सरले अघि बोक्छु भन्दै थियो अरे त नि, अघि बोक्छु भन्दै थियो अरे त, नदिनु भएको अरे नि त।
मैले त्यही भनेर मेरो बुढी कडा छैन, मलाई त
ए भिडियो गरौँ भनेर म चाहिँ गरेको ठ्याक्कै। यो साथीहरूले कहाँ ल्यायो हौ, पुलै पुर्याउने भयो त नि साँच्चै यसरी त यार। ए कहाँ हिँडेको, गएको गएकै साथीहरू यार। ल अब हाम्रो चाहिँ यहाँनिर स्नान के के भन्छ, के भन्छ कुम्भकर्ण मेलामा चाहिँ
हो, म के भन्छ यसलाई, कुम्भ स्नान, 12 वर्षे कुम्भ, चतरामा सप्तकोशी स्नान।
कुम्भ स्नानमा चाहिँ आएर ओ अध्यक्ष अध्यक्ष अध्यक्षको त यहाँ प्रस्तुति नै छैन त नि।
है प्रस्तुति के हुनु पर्यो?
यहाँ के कुम्भ स्नान हुन आँटेको छ होइन त।
यस
अब यहाँनिर चाहिँ अध्यक्षले के भन्छ डुबुल्की हान्छ।
राम्रै देखिँदैन।
होइन जाँदा सुक्दैन के।
के गरेको खोलेर आउनु न। खै के भयो त? केही हुन्न के?
कुम्भ मेलामा आइरहेको छौँ हामी चाहिँ, बब्बाल भइरहेछ।
रमाइलो भइरहेछ एकदम।
अरू सबै चाहिँ हाटिन लिएर आएको रहेछ,
मैले चाहिँ नल्याएर पस्न पाइनँ, मैले ल्याइनँ नि।
थाहा भएन यसरी खेल्ने भनेर। त्यो हिसाबले गर्दा म यतिकै हल्का पसेको मात्र, साथीहरूले जो कि भने हेर्नु
बरु त खोल्नु भएको भए हुन्थ्यो क्या अघि।
टिका चाहिँ मेरो मजाले लागेछ ल होइन। ए अधिराज राईको पनि बब्बाल लागिरहेछ।
भाग्यमानीको त्यस्तै हो सर।
हामी चाहिँ
तपाईँको बाइक त कुदाइयो राम सर, उ त पनि एकचोटि कुदाउने व्यवस्था मिलाइदिनु। चार चक्के निकै राम्रो लाग्यो यार।
चार चक्के त्यो होइन, त्यसले त्यो नकुदाउनु होइन, त्यसले माप्छ।
त्यो चारवटा चक्कामा कतिको दम छ भनेर विचार गर्नु पर्यो नि सर।
हो हो। कस्तो माछ?
ल हामी चाहिँ
रक्सीले पो मात्छ त हौ मान्छे, यस्तो कुदाएर नि मात्छ।
कुम्भ मेला चाहिँ बाट के अरे स्नान गरेर चाहिँ हामी अब फेरि मेलातर्फ फर्किँदैछौँ।
चिज ठिक रहेछ, डबल बस्न मिल्छ क्या हो?
टक्क
हामी यस्तो मान्छे 4-5 जना बस्न पनि मिल्छ सर।
ए गिद्दी
साइनासमा
कता जाने भित्र?
हो मेन चाहिँ यहाँ हो, यहाँ हेरौँ न।
जाउँ ल,
त्यो मन्दिर भएको कहाँ हो? मन्दिर भएको यहीँभित्र छ।
जाउँ न भित्र।
सन्त सेवा हुन्छ अनि रोग
बाँसको कडा निकाल्दैछ प्रस्थान। यो कति दिन लाग्ने हो कि कति महिना लाग्ने हो? एक महिना है। जय श्रीराम। हनुमानजीलाई देखेँ आमा, यो सबै है बाँसको है, खतरा बनाइदियो त। ल बाँसको रहेछ होइन सर यो?
रहेछ, मैले यही भनेको क्या,
बाँसको मन्दिर चाहिँ ए खतरा आर्मी होइन, खरो गरेको छ ल।
यो देखिरहेको थिएँ क्या मैले पारीमा।
जय हनुमान। कहाँ यहाँ? तर मान्छे हिँडेर हिँडेर के बेला बेलामा हानिरहनुपर्छ हौ यहाँ त, र मात्र हुन्छ। यो चाहिँ बाँसले बनेको टेम्पल है, यो देख्न सक्नुहुन्छ, बब्बाल छ यो हनुमानजीको मूर्ति।
खटिया लगा के बैठे थे। रात को भूत को जमाता है और खटिया से उठा के सबको फेंक दिया। और हनुमान जी विराजमान हुनुहुन्छ, भूत प्रेत निकट नहीं आते। अघि त महाराजजीले बोलाउनु भयो आएको,
कुम्भ मेलामा छौँ हामी चाहिँ अहिले टक्क होइन, त यसरी हेर्न सक्नुहुन्छ।
बागेश्वरजीले बोलाउनु, ये सबै सहभागी आइहाल्छ।
जहीँ तहीँ तपाईँको नाम मात्रै छ यार, राम भनेको छ, राम भनेको छ, हेर्नु कसैको छैन।
मन्दिरमा पनि होइन,
अहिले त्यहाँ तपाईँले यति विशाल यो
यो प्रशंसा हो नि होइन,
विशाल पनि भन्नुभयो उहाँले।
पहिलो विशाल हो।
आयो होइन त। आयो
आयो।
ओम भनेको
अहिले रेबिना आउँछ फेरि। जय श्रीराम, जय श्रीराम।
जय श्री राम।
जस कस्तो लागिरहेछ विशालजी अहिले
एकदम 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 राम्रो लाग्यो, मन आनन्दित भएको छ यहाँ आएपछि होइन।
कुम्भ मेला होइन यो?
भगवान्को ठाउँमा आइयो।
कुम्भ मेला होइन त
कुम्भ मेला 12 वर्षमा लाग्ने महाकुम्भ।
लाग्यो। अनि यो अर्थ बताइदिनुहोस्, यो फेरि यो के हो यो भन्ला, यो मैले लगाएको यो होइन, के अर्थ?
ए होइन, हामी अघि त्यहाँ सप्तकोशीमा स्नान गरेपछि उहाँले चाहिँ यसो
चिसै चिसो छ फेरि यो
लुगासहित हाम फाल्नु भएको थियो उहाँ।
अचम्मै देखियो नि त यो त फेरि। अनि लुक चाहिँ डिफ्रेन्ट छ अरे कि अरूको भन्दा।
होइन ठिक छ, डिजाइन हो, डिजाइन हो।
ल ठिक छ, अनि यस्तो छ बब्बाल।
12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला अरे। जाउँ जाउँ।
फेरि सूचना आउला है मान्छे हरायो भनेर आज रात मान्छेहरू ढिलो हिँड्यो हाम्रो साथीहरू।
एक्सपल 200 छ हामीसँग, म चाहिँ टक्क होइन। अब चाहिँ हामी फर्किँदैछौँ। यहाँ हाम्रो विशालजी अनन्त, हामी फर्किँदैछौँ होइन सर?
एकदम सर,
एकदम हामी चाहिँ कुम्भ मेला गरेर चाहिँ फर्किँदैछौँ। यहाँ चेली रेबिना, हामी फर्किनु लाग्यौँ।
अब हामी फर्किन लागेको।
अध्यक्षज्यू यता हुनुहुन्छ। अनि ल हामी फर्किँदैछौँ होइन सर? ल हामी यस्तो छौँ।
एकदम मजाले।
अनि त्यस्तै म चाहिँ चिसो सरी छु, टप टु बटममै भिजिरहेको छु पुरै। अनि त्यही भएर यो तौली चाहिँ धन्न बोकेको थिएँ र चढेँ त। ओहो मेरो त के नहुने रहेछ त यो त। हामी चाहिँ अब यहाँबाट फर्किने क्रममा छौँ। धुलो उडेर फेरि त्यस्तै कुम्भ मेला यो 12 वर्षपछि लाग्ने कुम्भ मेला, धुलो त्यस्तै छ। हाम्रो साथीहरू पछाडि जाने क्रम हुँदैछ होइन। म ब्याक क्यामेराबाट देखाउँछु। बिजोग रमाइलो भयो भन्थ्यो त्यस्तै। त्यो त अगाडि हाम्रो साथीहरू, त्यसै गरी यता पनि छ हाम्रो साथीहरू सर र ल ल यो त खतरा रहेछ त। अनि भएर त अनि हामी फर्किँदैछौँ अब यहाँ। ल वा बत्ती पनि लाग्यो मेलामा। ल त्यसरी अब रात पर्दै गएको छ, त्यही भएर बत्तीहरू बल्दैछ झलमल्ल। यस्तै छ ल। सर हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ। पछाडि देख्न सक्नुहुन्छ ब्याकमा हाम्रो साथीहरू सर छन्। म यहाँ विशाल घिमिरेसँग छु।
Hello hello.
हामी चाहिँ यसरी जाँदैछौँ टक्क है त। हाम्रो साथीहरू अगाडि म देखाउँछु, बाट मात्र अलिक राम्रो देख्ने रहेछ।
फोन गरेन है मान्छे।
हामी चाहिँ अब यहाँ बिसाउँदैछौँ है त। 7 सपिङ सेन्टर अरे
यहाँ होइन होला, हामी पल्लोमा पो होला।
हो ल, जहीँ बसौँ। ल है, हामी चाहिँ अब यहाँ खाजा नास्ता गर्नलाई चाहिँ पसिरहेको छौँ है त। ग्रिस सप खाजा घर अरे। ल
प्योर भेज पनि छ, धेरै प्योर।
ल ल ल अब खाजा खाँदैछौँ होइन त यहाँ एकदम।
खाजा खान्छौँ बिस्तारै, खाएको छैनौँ।
ल
खाँदैछौँ माम सर, खाँदैछौँ।
खाँदैछौँ अरे।
ए हजुरलाई हामीले उठायौँ।
ओहो ल है ल है।
ल ल ल, एसी अन गरौँ, एसी।
कता बसौँ त म? यतै बसौँ चिसो।
बस्नु।
ए यसो गरौँ न,
हामी चाहिँ घर प्रस्थान गर्ने क्रममा छौँ। हाम्रो साथीहरू अगाडि यसरी देख्न सक्नुहुन्छ। हामी यसरी जाँदैछौँ, झन्डा चोकबाट अगाडि बढिसकेका छौँ हामी। र